आज म मखानीको खीर बनाउँछु। अब म मखानी थोडा फ्राई गर्छु। अब म मखानी थोडा भुट्दैछु सुक्ना गरेर एकछिन। अब मैले मखानी पनि भुटिसकेँ, गमलामा खनाएँ। अब म पकाउँछु। अब म एक चम्ची घिउ हाल्छु। काजु, बादाम, किसमिस, पास्ता भुट्छु। एकछिन रातो रातो गर्छु, खिरमा हाल्नुलाई रेडी गर्छु। अब मैले काजु, किसमिस, पास्ता भुटिसकेँ, रातो भयो। अब म ग्यास बन्द गरिदिन्छु। अब मैले डेक्ची पनि बसाएँ। अब म दुध हाल्दैछु। यहाँ छ 1 किलो दुध छ। किनभने यो दुधलाई मैले पहिले नै गरम गरेर राखेको थिएँ। अब म मखानी पनि हालिदिन्छु। अब दुध उम्लियो, म मखानी पनि हाल्दैछु। अब म चिनी हाल्छु। सानो बाटीको एक बाटी चिनी हालेँ। अब म एकछिन चलाउँछु, एकछिन चलाउँदैछु। अब खीर पनि पाक्यो। अब म घिउ हाल्दैछु। यहाँ 2 चम्ची घिउ हालेर रेडी गरेको छु। अनि घिउ खनाउँदैछु। अनि काजु, पिस्ता, किसमिस भुटेको छु, यो पनि हाल्दैछु। अब म एकेबार। अब यी मेरो खीर पनि बनिसक्यो। मैले नमाएँ। अब हजुरहरूले पनि अब मेरो रेसिपी राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला।